जाँदै थिएँ रास्ट्रपति कार्यालय, अनि मैले सम्पर्क गरेँ। म त्यसमा केही आश्वासन केही दिइएको थियो, त्यो के भएको थियो? इन्डियन दूतावासबाट तपाईँहरूलाई के के भनिएको थियो भनिदिनुहोस् त।
होइन, यो बेचन झा त्यो पनि असाध्यै बदनाम व्यापारी घरमा बयान नलिनु, उसले हामीलाई अपमान गर्ने, हामीले उसलाई सम्मान किन गर्ने? जेल जानुपर्ने भनेपछि मान्छे कहाँ गएका छन्? सरकारमा मन्त्री भनेर देख्नु भएन। मैले पनि सामान्य प्रधानजीलाई भनेको थिएँ, विश्वास नगर्नुहोस्, म सचिव मुख्य सचिवलाई फोन गरेर सबैले बिदामा बस्दिनँ किन भने।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
संसदको बैठक केही दिन पछाडि सरेको छ है, कति 6 गतेको लागि।
6 गते छ।
सरकार एमाले र काङ्ग्रेसको पोल्टामा गयो। तपाईँले संसदमा भन्नुभएको थियो यी तमाम अपराध र भ्रष्टाचार जन्य घटनाका फाइलहरू खुल्दै जाँदाखेरि त्यसको परिणाम प्रचण्ड नेतृत्वको सरकार भङ्ग हुन पुग्यो, त्यसमा विरोधी शक्तिहरूको एकता हुन पुग्यो र परिणाम देखिन थालेको छ भनेर भन्नुभएको थियो। आजसम्म आइपुग्दाखेरि यो अन्तर्वार्ता रेकर्ड गरिरहँदाखेरि केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइसकेको छ, मन्त्रीमण्डल समेत गठन भइसकेको छ, चारवटा दलहरूको गठबन्धनमा सरकार बनेको छ, परराष्ट्र मन्त्री आरजु राणा छिन्। अब तपाईँहरूको के छ त अब प्रश्न यो सरकारमाथि कहाँ कहाँ नजर राख्नुपर्ने भनेर अहिलेसम्म कुन कुन क्षेत्रलाई विशेष रूपमा राख्नु भएको छ र नेपाली जनताले यो सरकारलाई गुण र दोषका आधारमा समर्थन या विरोध गर्नु पर्दाखेरि के के विषयमा चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ? यहाँबाट प्रवेश गरौँ र त्यस पछाडि इन्डियन राजदूतले भर्खरै वक्तव्य सार्वजनिक गरेका विषयमा पनि हामी चर्चा गर्नेछौँ। विवेचना गरिदिनुहोस् त।
हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्डले नेतृत्व गर्दै गर्दा अङ्कगणितीय हिसाबले हाम्रो उपस्थिति कमजोर थियो होइन। 32 सिटको नेकपा माओवादी केन्द्रले समग्र त्यो पनि सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यनीति बनाएर, एजेन्डा बनाएर, अब मुलुकको एजेन्डा हामीले, अधिकार प्राप्तिको एजेन्डा हामीले बनायौँ होइन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितको व्यवस्थाको चाहिँ परिकल्पना गरेर हामी 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ। त्यो मुद्दाहरू संविधानमा संस्थागत भयो। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितले अधिकारको उपभोग गरेको छ। शासन सत्तामा समान एउटा चाहिँ सहभागिता चाहिँ जनाइराखेको अवस्था छ। अब अधिकार प्राप्तिले मात्र भएन, अब विकास र समृद्धिको नेतृत्व गर्नुपर्छ। विकास र समृद्धिको नेतृत्व गर्न, जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्न हामीले नयाँ एजेन्डा तय गर्नुपर्छ भनेपछि हाम्रो नयाँ एजेन्डा सुशासन, समृद्धि र सामाजिक न्याय र त्यो एजेन्डा होइन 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 त्यो होइन, सरकारमा जानुभन्दा अगाडि नै मैले यहीँ भने सरकारमा जानुभन्दा पहिले त्यो एजेन्डालाई कहाँबाट स्थापित गर्ने भन्दा सरकारमा गएर, राज्य सत्तामा पुगेर, राज्य सत्ताको मुख्य नेतृत्वमा पुगेर यसलाई स्थापित गर्ने भनेर हामी सरकार नेतृत्व गर्न गएका थियौँ।
त्यो सरकारमा हुँदाखेरि गरेका काम भए, अब प्रतिपक्षमा रहँदा
एक कति दिन बसिन्छ, कति महिना बसिन्छ, कति वर्ष बसिन्छ, तर जति बसिन्छ त्यति के दृढतापूर्वक ऐतिहासिक काम सम्पन्न गरेर भर्खरै हाम्रो पार्टीका अध्यक्ष प्रचण्डको बहिर्गमन भएको छ। यो बिचमा सरकार कसरी बन्यो भनेपछि हाम्रा मुद्दा जुन सुशासन, समृद्धि, सामाजिक न्याय जो मुद्दा छन् त्यो मुद्दा र सहयात्री दलको बिचमा अन्तर्विरोध हो। एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। यहाँलाई थाहा छ यो 1.5 वर्षको अन्तरालमा उच्च पदस्थ राजनीतिक व्यक्तित्व, कर्मचारीहरू, सबै उच्च पदस्थ कर्मचारीहरू छन् र उच्च पदस्थ राजनीतिक व्यक्तित्वहरू चाहिँ गिरफ्तार परे, जेलमा गए, अनुसन्धानमा आएका छन्। इतिहासमा पहिलोपटक, सायद अन्तर्राष्ट्रिय इतिहासमा के छ थाहा छैन, हाम्रो इतिहासमा पहिलोपटक भर्खरै सुन तस्करी प्रकरणमा एउटै मुद्दा यहाँलाई थाहा छ 8 खरबको चाहिँ मुद्दा चाहिँ अख्तियारले दर्ता गरेको छ। 8 खरब। मैले जोड्न कहाँ यति धेरै कामहरू भयो। यो हुँदै जाँदा के हो भन्दाखेरि पछिल्लो समय मुख्यतः केही फाइल खुल्न बाँकी होइन, केही फाइल किनारा लाउनु पर्ने, किनारा लाउने प्रक्रियासँगै जोडिँदा हामीले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल नयाँ सन्दर्भमा खोल्नुपर्ने भयो। त्यसै सन्दर्भमा हामीले बेचन झा र प्रतीक थापाको गिरफ्तारी पछि परिस्थिति बदलियो। लामै समयदेखि चाहिँ अब मान्य शेरबहादुर देउवाजीसँग, आरजु राणाजीसँग उहाँको सम्बन्ध भएको कुरा आम सार्वजनिक मिडियामा आइसकेकै छ होइन। इन्डियन मान्छे हुन्, 48 सालमा नेपाली नागरिकता लिएको देखिन्छ, पर्साबाट नेपाली नागरिकता लिएर चाहिँ सहर पसेका, तर मूलभूत रूपमा चाहिँ शासन सत्ताको मुख्य नेतृत्वको वरिपरि बसेर होइन गलत काम उनी मार्फत गराउने देखिन्छ। र यही सन्दर्भमा बेचन झाको गिरफ्तारीपछि किन आत्तियता भन्दा बेचन झासँग दुईटा साइनो, बालकोटको पनि बुढानीलकण्ठको पनि प्रत्यक्ष सम्बन्ध भएको र बेचन झाको बयानसम्म पुग्दा त उहाँहरू पनि अनुसन्धानमा तानिनुपर्ने जो बाध्यात्मक परिस्थिति पैदा भइसकेपछि केपी ओलीको चाहिँ प्रस्तावक नै के भयो, मान्य शेरबहादुर देउवा जानु बन्नुभयो। सिधै बुढानीलकण्ठबाट कहाँ बालकोट गएर प्रधानमन्त्रीको प्रस्ताव गरेर प्रधानमन्त्री जबरजस्ती चाहिँ ओली मार्फत के गर्छ भने अब नेतृत्व गर्ने। यसको उद्देश्य के रह्यो त भन्दा तिनवटा उद्देश्य रह्यो। एउटा भ्रष्टाचार, जो भ्रष्टहरू, बिचौलिया, भूमाफियाहरू जेलमा छन्, बिचौलिया, दलाल र भूमाफियाहरू रिहाई गर्ने हो, जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्ने, संस्थागत भ्रष्टाचारको निरन्तरता दिने, यी तिनवटा उद्देश्यले के भएको छ पछिल्लो समय गठबन्धन भएको छ। त्यसो नगर्दा मैले यहीँ जोडेँ, त्यसो नगर्दा के हुन्थ्यो त?
अब म तपाईँलाई अलिकति मैले एउटा घटना
बेचन झाको बयानपछि त हामीले आरजु देवालाई पनि टाल्नु पर्थ्यो, यहाँलाई थाहा छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा झन्डै माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदै गर्दा पनि उहाँ कहिले सिङ्गापुर कहिले भारत बसेर लामो समय छलेका देखिन्छ, पार्लियामेन्ट पनि छल्नुहुन्थ्यो। किन हामी अनुसन्धानको अन्तिम समयमा पुगेका थियौँ। पछिल्लो समय त्यो पनि सरकारलाई अलिक दबावमा ट्र्याकमा राखेर अनुसन्धान प्रक्रियामा चाहिँ अब सिआइबीका सिङ्गो नेतृत्व टिम नै परिवर्तन गरेर डिआइजी लगायत सबै नै परिवर्तन गरेर फेरि केही समय उहाँ फिर्ती हुनुभयो र बेचन झाको गिरफ्तारीपछि उहाँको बयान जब आउँछ, यदि अहिलेको पोलियोग्राफी सिस्टमबाट टेक्नोलोजीबाट जाँदा पनि के त सत्य त बोल्छ, बोल्ने बित्तिकै के हुन्छ, यो हामी तानिन्छ, जेल जानुपर्छ। भनेपछि जेल जानबाट बच्नको निम्ति मात्र गरिएको यो समीकरण, यो सत्ता समीकरण राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर गरिए होइन, प्रष्ट छ, अरू केही छैन।
यति मात्रै छ। अब इन्डियन राजदूतले भनेको म एउटा अंश तपाईँलाई स्मरण गराइदिन्छु है। प्रचण्ड सरकारले ठुलो गल्ती गरेको छ। हिजो नेपालको सर्वसहमतिबाट लिपुलेख लिम्पियाधुरा समेत समेटिएको नक्सा सार्वजनिक भयो। एक तहमा इन्डियाले त्यसलाई सह्यो, ठिक छ, तर पछिल्लो समय प्रचण्डले कति न्यु खोजेको 100 रुपैयाँको नोटमा नेपालको लिम्पियाधुरा समेत समेटिएको नक्सा राख्ने तहमा गए पछाडि आम नेपाली जनताले भूभागको बारेमा खोज्ने भए त्यहाँसम्म छ भनेर यसले त इन्डियालाई चुनौती हुन्छ। यो इन्डियाले सहन सक्ने अवस्था थिएन, प्रचण्डले त्यहाँ गल्ती गरे भनेर एउटा मुद्दा उनले भनेको स्मरण मैले गराएँ। बाँकी विषय फेरि पनि तपाईँसँग मैले जिज्ञासा लिनेछु। त्यो के भएको थियो त्यो 100को नोट निकाल्ने बेलामा इन्डियन दूतावासबाट तपाईँहरूलाई के के भनिएको थियो भनिदिनुहोस् त।
होइन, यो पटक हामीले के सोच्छौँ भने हाम्रो अध्यक्ष कमल प्रचण्डको नेतृत्वमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सन्तुलित बनाउने, सुदृढ बनाउने, हामीसँग भारतसँगको सम्बन्ध अलि चाहिँ मेल खाइराखेका छैन। उनले हामीलाई अलि डोमिनेट गर्छन्, उनको चाहिँ एउटा एकाधिकारवादी सोच छ, इन्डियाको एउटा प्रान्तको जस्तो चाहिँ हेर्ने नजरिया छ, अर्धसामरिक र अर्धौपनिवेशिक सोचबाट जसरी मुलुकलाई हेरिन्छ त्यसमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यो पटक चाहिँ विश्वासमा लिने, हाम्रा समस्याहरू पनि बोध गराउने, मोदीजीलाई बोध गराउने, यी समस्या हुन्, यी समस्या हल गर्नुपर्छ भनेर एकले अर्कालाई विश्वासमा लिएर कूटनैतिक ढङ्गले चाहिँ भारतसँगको सम्बन्ध, सीमा सम्बन्धी समस्या, व्यापार घाटाको समस्या, अरू अरू समस्याहरू हल गर्ने उद्देश्यले कमल प्रचण्डले सचेत पहल गरिराख्नु भएको थियो।
इन्डिया भ्रमण गर्नुभन्दा पहिले पनि संसदबाट विधेयक पास गराउने तहको चाहिँ त्यो तहमा पुगेका पनि हुन्।
पास गरेर होइन,
हुँदा हुँदा पनि इन्डिया त्यो 100कै नोटको कारणले गर्दा चिडिएको कुरा दूतावासका के अरे राजदूतले भनेका छन्, पूर्व राजदूतले।
होइन, पछिल्लो समय मैले भने जसरी कमरेड प्रचण्ड चाहिँ सरकार नेतृत्व गर्दै गर्दा Bharat, Italy, America, China, Dubai हुँदै युगान्डासम्म चाहिँ संयुक्त राष्ट्रको चाहिँ एउटा सम्मेलन, शिखर सम्मेलनसम्म जाँदा समग्र अन्तर्राष्ट्रिय व्यक्तित्व होइन एउटा ग्लोबल लिडरसिपको स्तरमा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरमा बलियो उपस्थिति दर्ज गर्दै जाँदाखेरि साँच्चीकै एउटा व्यक्तित्व सहितको उपस्थिति थियो नि। तपाईँले देख्नुभयो होला भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ खरिद गर्ने लिखित व्यापार घाटा कम गर्ने, त्यसको निम्ति एउटा चाहिँ छुट्टै एउटा कार्यदल बनाएर जाने होइन, नेपाल र भारत सीमा सम्बन्धी समस्याहरू हल गर्न पनि छुट्टै कार्यदल बनाउने, यी विषयहरू त चाहिँ एउटा समझदारी भएको थियो नि त। तर जब हाम्रो सहकारीहरू नेपाली कङ्ग्रेससँगको सहकार्य टुट्यो, त्यो टुट्नको कारण पनि यहाँलाई थाहा छ। जब भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्दै जाँदाखेरि मुख्य ठाउँमै हामीले अनुसन्धान दायरा आउनुपर्ने, मुख्य नेतृत्वलाई अनुसन्धान ल्याउनु पर्ने परिस्थिति सिर्जना भएपछि स्वभावैले नेपाली कङ्ग्रेसको सम्बन्ध कि त हामीले भ्रष्टाचार विरोधी अभियान रोक्नु पर्थ्यो कि त हामीले सहकार्य तोड्नु पर्थ्यो। तर कमरेड केपी ओलीसँग पुग्दाखेरि उहाँले भन्नुभयो ठिक छ, तपाईँले लिएको अभियानलाई हामीले साथ दिन्छौँ, अहिले जे गरिराख्नु भएको छ यो अभियानलाई साथ दिन्छौँ, त्यसलाई सहयोगी बन्छौँ। कङ्ग्रेसले चाहिँ अब जसरी सोचेर अनुसार चाहिँ अब सहयोग गरेन होइन, तपाईँको चाहिँ कार्यनीतिमा तपाईँको न्यूनतम साझा कार्यक्रम अन्तर्गतप्रति उत्तरदायी भएर सम्बन्धित मन्त्रीहरू मन्त्रालयले चाहिँ व्यवस्थित ढङ्गले काम गरेनन्, त्यस कारण हामीले गर्छौँ भनेर जब एमाले कमरेड केपी ओलीले विश्वास दिलाउनु भयो, उहाँले यति मात्र विश्वास दिलाउनु भयो भने कि उहाँले भन्नुभयो वेस्ट बङ्गाल पश्चिम बङ्गाल बनाबाट कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्यो, कम्युनिस्ट जनमतमा निराशा पैदा भयो, उत्साह र ऊर्जा पैदा गर्नुपर्ने भयो, म विगतका कमजोरी दोहोऱ्याउँदिनँ होइन, तपाईँ र हाम्रो सहकार्य गर्नु पर्यो, यो राजनीतिक सहकार्य रणनीतिक सहकार्य पनि गरौँ, त्यसलाई सत्ता सहकार्यसँग बदलौँ भनेर पटक पटक 4 पटकसम्म बालुवाटार पुगिसकेपछि कमरेड प्रचण्डले के गर्नुभयो, कमरेड ओलीको प्रतिबद्धतालाई विश्वास गर्नुभयो। मैले पनि सामान्य प्रधानजीलाई भनेको थिएँ, कमरेड ओलीको विश्वास नगर्नुहोस्, यिनले धोका दिन्छन्, इतिहासमै यिनी चाहिँ इमान्दार भएको देखिँदैनन्, जिम्मेवार भएको देखिँदैनन्, उनले चाहिँ साँच्चीकै बदला लिने ईर्ष्या र बदला दुइटैको चाहिँ जगमा उभिएर यिनले चाहिँ तपाईँलाई फकाइरहेछन् भन्ने कुरा गर्दा गर्दा पनि यो पटक ओली इमान्दार छन्, इमान्दारपूर्वक पेस भएका छन्, रियलाइजेसनसहितको पेस भएका छन्, त्यस कारण धोका दिँदैन, विश्वास गरौँ भनेर उहाँले विश्वास गर्नुभयो। तर रहेछ के त उहाँको प्रतिबद्धता प्राकृतिक होइन रहेछ, कृत्रिम रहेछ होइन। उहाँले ठ्याक्कै के गर्नुभयो, पछिल्लो सहकार्य तोडिदिनु भयो।
अब मैले माओवादीले समीक्षा गरोस्, म एउटा प्रश्न गर्न चाहेँ।
त्यो राजनीतिक सहकार्य मैले यहाँ हो
तपाईँले भनेको यदि सत्य हो भनेदेखि सुशासनकै लागि साँच्चै माओवादी सरकारले प्रयास थालेको थियो निर्ममतापूर्वक, त्यो निष्ठावान भएर यदि हो भनेदेखि सुन्नु न,
यदि हो नभन्नु न, यदि हो भन्न मिल्छ, बालकृष्ण खाँडदेखि लिएर टोपा राजनाथ जेलमै छन्, बालवाला मुख्य सचिवहरू अनुसन्धानमा आएका छन्।
अब मलाई
6-8-8 खरबको एउटै मुद्दा दर्ता भएको छ, 33 अरबको एउटै व्यक्ति केदारनाथ शर्मालाई 33 अरब चाहिँ अपचलन गरेको छ, त्यो मुद्दा दर्ता गरेको छ।
होइन, सुन्नुहोस् न,
देशैभरिका भ्रष्टहरू कति धेरै सार्वजनिक होइन, उनी सहकारीको अध्यक्ष चालक हुन्, तर 33 अरब क्या उनले चाहिँ अपचलन गरेको कुरा मैले भन्न खोजेँ।
केदारनाथ शर्मा के का हुनु नि?
देवकुमार नेपाली एमालेकै मेयर छन् बागलुङको, उनले 2 अरब चाहिँ अपचलन गरेर भएका यस्ता हजारौँ मान्छेलाई अनुसन्धानमा ल्याएको छ, जेल पठाएको छ, हजारौँ खरबौँ राजस्वको दायरामा ल्याएको छ 1.5 वर्षको अन्तरालमा। यो मुलुकमा कति भ्रष्टहरू छन्, कति ठग छन्, कति बिचौलियाहरू छन्, सार्वजनिक जीवनमा सम्मानित भएका व्यक्तिहरू कति घृणित रहेछन्, फोहोर रहेछन् भन्ने कुरा त देखाइदियो नि।
अब
चाहे त्यो नक्कली भुटानी शरणार्थी, चाहे ललिता निवास भनौँ, अहिलेको अर्थमन्त्री जसले ललिता निवास प्रकरणमा घुस खाए बापत लिएको 8 आना जग्गा त एक्सपोज गरिदियो नि, हो उहाँले फिर्ता गर्नुभयो, हो फिर्ता गर्नुभयो नि त, थाहा छ नि यहाँलाई।
विष्णु पौडेल
8 आना जग्गा फिर्ता गरेर घुस खाएको कुरा फिर्ता गरेर सुख पाइन्छ र? पाइँदैन नि। हाम्रो चाहिँ समस्या के छ, अदालत पनि न्यायालय पनि के छ भने अब कहीँ न कहीँ सरकारबाट प्रभावित हुन्छ, अभाव के भन्छ दबाब र प्रभावमा पर्छ, पैसाबाट प्रभावित हुने आकर्षित हुन्छ। होइन भने त न्यायालयले सरकार मातहतमा बसेका व्यक्तिहरूले गरेका अपराधलाई वैधानिकता दिन्छ। सायद वैधानिकता नदिने हो भने यो 1.5 वर्षको अन्तरालमा हामीले धेरै सुशासनको क्षेत्रमा धेरै काम त गरेका छौँ, धेरै कामलाई किनारा लाउन सक्थ्यौँ क्या।
होइन, तपाईँहरूले गर्नुभयो, सुन्नुहोस् न, कृष्णबहादुर महरादेखि लिएर कालीबहादुरसम्मलाई तपाईँहरूका सेनाकै कमान्डरसम्मलाई गिरफ्तारीको लागि माओवादीले स्वीकार्यो, ठिक छ, अनुसन्धानमा रोक्नु हुँदैन भनेर।
खाम हो
र त्यत्रो उदार हुँदाहुँदै केपी ओली र शेरबहादुरलाई मैले त आफ्नै दलभित्र त शुद्धिकरणको अभियान थालनी गरेँ, तपाईँको दलमा पनि प्रतिबन्ध नलाउनुहोस्, खुला अनुसन्धानका लागि तयार हुनुहोस् भनेर त विश्वासमा लिन किन सकेनन्? त्यो कमजोरी होला नि प्रचण्डको।
होइन, यस्तो छ, एउटा चिज चाहिँ माओवादी पार्टीमा संस्था भ्रष्टाचारको प्रभाव पर्दैन, कङ्ग्रेस एमालेमा चाहिँ संस्था भ्रष्टाचारको निरन्तरता हुन्छ। आफू केही कमिसन लिने, केही कमिसन चाहिँ अब पार्टीलाई बुझाउने। हामीले चाहिँ कुनै पनि नेता कार्यकर्ता जो अपराध कर्ममा संलग्न हुन्छ ऊ दण्डित हुन्छ, त्यो माओवादी पार्टीले जिम्मा लिँदैन, किनकि माओवादी पार्टीले त्यसलाई स्वामित्व लिँदैन। स्वामित्व लिने गरी हामीले अपराध कर्ममा संलग्न हुने हामीले कुनै निर्णय गरेका छन्। जसले कमजोरी गर्छ त्यो दण्डित हुनुपर्छ, जो अपराध कर्ममा संलग्न हुन्छ अपराध कर्मको प्रकृति आधारमा दण्डित हुनुपर्छ भन्ने सन्दर्भमा चाहे महरा चाहे अरू जोसुकै हुन्, चाहे मै हुँ, मैले अपराध गरेर चाहिँ अब छुट त छैन, राम्रो काम गर्ने छुट चाहिँ छ, नराम्रो काम गर्ने छुट त मलाई छैन। मैले नराम्रो काम गरेँ भने दण्डित चाहिँ मै हुनुपर्छ भन्ने मान्यता अनुसार हामीले यो अभियान सुरु गऱ्यौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देवा तान्नै पर्यो, टिकापुरको जग्गा काण्डमा त प्रत्यक्ष सहभागिता देखिहाल्यो, समानता देखियो, अरूहरू पनि छन्। त्यसै गरी गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत निर्णयकर्ता भएको नाताले केपी ओली आफै जोडिएका छन्। केपी ओलीले 2078 साल वैशाख 13 गते 343 बिघा 47 बिघा जमिन होइन, 347 बिघा जमिन चाहिँ अब गिरिबन्धु टी स्टेटलाई बिक्री वितरणको चाहिँ खरिद बिक्रीको अधिकार दिएका छन्। त्यो पनि भूमि ऐन 2021 संशोधन गरेर होइन। अब अहिले सामान्य सरकारले खारेज गरिदिइसकेपछि त्यो ऐन त खारेज भयो, तर त्यो ऐन जसले संशोधन गर्यो त्यो संशोधनकर्तालाई के गर्छ ल्याउन सकिन्छ, अनुसन्धान दायरामा ल्याउन सकिन्छ। त्यस सन्दर्भमा 10,000 करोड लेनदेन कमिसन भएको छ। अब जमिन त सरकारको हुने भयो, किनबेच गर्न नपाउने भयो, तर त्यो जमिन त बेचिसकेको छ, दलालहरूले त पैसा खाइसकेको छ। अर्को कुरा, धितोपत्र बोर्डको अध्यक्ष कमरेड केपी ओलीलाई नभई नहुने, किनकि 1.5 अरब कमिसन पहिले नै लिइसक्नु भएको छ। कमिसनमा आधारित राजनीतिक नियुक्तिलाई निरन्तरता दिनु या मेरिट लिस्टमा, कमरेड प्रचण्डले भने मेरिट लिस्टमा चाहिँ राजनीतिक नियुक्ति गरिन्छ हो। तपाईँ चाहिँ कुनै अब कमिसनको आधारमा हिजो गरिन्थ्यो, आज गरिन्न, अन्तर्विरोध त सुरु भयो। भनेपछि अन्तर्विरोध कहाँबाट सुरु भएको छ त भन्दाखेरि अन्तर्विरोध चाहिँ मूलभूत रूपमा उहाँहरू हिजो जसरी सरकार चलाउनु त्यसरी चलाउन चाहने, हिजो राज्यलाई जसरी दोहन गर्नुहुन्थ्यो यो दोहनको हिस्सेदारी चाहिन्छ यो सरकारमा पनि भनेर उहाँहरूले खोज्नुभयो। तर त्यो मामलामा कमरेड प्रचण्ड असहमत हुनुभयो। बिचौलिया दलालहरूसँग मिलेर भूमाफियासँग मिलेर सरकार चलाइराख्नु टिकाइराख्नु भन्दा त निस्केर सङ्घर्ष गर्ने राम्रो हो नि त। तपाईँलाई आज नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको गिरफ्तारी हुँदैन थियो भने त रातारात त्यो समीकरण त बदलिन्थ्यो। यहाँलाई थाहा छ, अघिल्लो दिन त्यही दिन भनौँ न 17 गते दिउँसो भात खाने बालुवाटारमा 7 घन्टा बस्ने, 16 गयो भने नरक गयो भने सँगै जाने भनेर केपी ओलीले प्रतिबद्धता जाहेर गर्ने। सामान्य प्रधानमन्त्रीले त्यही भन्नुभएको थियो, तपाईँले चाहिँ अब कमसेकम प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने बन्नुहोस् है, म 1.5 वर्ष बने झन्डै 2 वर्ष हुन लाग्यो, तपाईँ बन्नु होइन, तपाईँ नै बन्ने हो, तपाईँले चाहिँ मिसनलाई ठिक छ म सहयोग गर्छु भन्ने। राति 12 बजे चाहिँ फेरि एउटा अमुक व्यापारीको घरमा, त्यो पनि असाध्यै बदनाम व्यापारी घरमा गएर के गर्नुभएको छ, सहमति गर्नुभएको छ होइन।
ती व्यापारी को हुन्?
त्यो चाहिँ अब जनताले चिन्छ होइन, को हुन् होइन, के गर्छन्, उनको पृष्ठभूमि के छ, कुन प्रक्रियासँग उनी सम्बन्धित छन्। मूलभूत रूपमा बिचौलियाको प्रतिनिधित्व गर्ने पात्रहरूसँग उहाँहरूको सम्बन्ध हो। बिचौलिया मार्फत के हो, यो सरकारलाई चाहिँ नियन्त्रण लिने काम भएको छ पछिल्लो समय। उहाँहरू त गोटी नै बन्नुभयो, किन उहाँहरूले कमजोरी गर्नु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केही समय अगाडि ऊ मात्रै क्रान्तिकारी थियो, सच्चा क्रान्तिकारी भनौँ या कम्युनिस्ट भनेको माओवादी भन्ठानिन्थ्यो। एमालेलाई त बुर्जुवा, यो संशोधनवादी, तमाम बिल्ला लगाइन्थ्यो, यद्यपि कम्युनिस्ट नाम त सबैमा छ। एमाले र माओवादी चाहिँ निकट नहुने, मित्रता नहुने र माओवादीले गरेको कुरालाई एमाले होइन भनेर नाङ्गेझार बनाउने, तर त्यो कम्युनिस्ट दर्शनभन्दा हजारौँ किलोमिटर टाढा रहेको रासपाले अहिले माओवादीले गरेको चाहिँ त्याग बलिदानी र उसको सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको चाहिँ हामी पनि त्यो लाभ ग्रहण गर्ने अवसरमा पुग्यौँ, त्यस बापत उसलाई धन्यवाद दिनुपर्छ भन्ने तहमा ऊ मात्रै एउटा पुगेको देखिन्छ। यो अनौठो परिघटना, यसको कारण के हो तपाईँको विवेचना?
होइन, यस्तो छ, माओवादी पार्टी आफ्नो दृष्टिकोणमा प्रष्ट छ, आफ्नो उद्देश्यमा प्रष्ट छ हाम्रो, होइन।
रबि लामिछानेको रासपाले समर्थन गर्ने, एमाले लगायतका अन्य कम्युनिस्ट घटकले तपाईँहरूलाई चाहिँ गाली गर्ने।
मैले बुझेँ, होइन, मैले यहीँ बुझ्न खोजेँ, मैले आफ्नो उद्देश्यप्रति समर्पित भएर होइन, समाजवादको रणनीति लक्ष्य प्राप्तिको निम्ति सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यनीति बोकेर हिँडेको पार्टी हो। कहिले आरोह अवरोह हुन्छ, यो विज्ञानको नियमै हो, होइन। स्पाइरल ढङ्गले विज्ञानको विकास हुन्छ, अलि माथि गएपछि अलि तल झर्छ है। यही अन्तर्गत हामी कहिले माथि पुग्यौँ, कहिले अलिकति तल झर्छौँ, तर फेरि माथि जान्छौँ। किन हाम्रो उद्देश्य राष्ट्र जनताको हितलाई केन्द्रमा राख्ने, होइन, अहिलेको संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानको सफल कार्यान्वयन गर्दा जनताका मौलिक हकहरू त्यहाँ स्थापित छन्, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्दा नेपाली जनताको दीर्घकालीन समस्या समाधान हुन्छ। मौलिक हक भन्ने बित्तिकै घाँसपास कपासको समस्या समाधान गर्ने, शिक्षा स्वास्थ्य रोजगारको समस्या समाधान गर्ने भन्ने कुरा आउँछ, होइन। त्यस कारणले गर्दाखेरि जे समस्या नेपाली जनताका छन् त्यो समस्याको दीर्घकालीन समाधान गर्ने तागत यो संविधानले राख्छ। यो संविधान माओवादीको बलमा बनेको हो, माओवादीको झन्डै 90% मुद्दाहरू संस्थागत संविधान हो। त्यस कारणले गर्दा यहाँलाई मैले के भन्न खोजेँ भने कहिलेकाहीँ यो संविधानको रक्षा गर्ने प्रक्रियामा माओवादी पार्टी अङ्कगणित हिसाबले कमजोर भएपछि हामीले कहिले कङ्ग्रेससँग सहकार्य गऱ्यौँ, कहिले एमालेसँग सहकार्य गऱ्यौँ र कङ्ग्रेससँग सहकार्य गर्दा पनि हाम्रो उद्देश्य के छ? संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, ऐन कानुन निर्माण गर्ने कुरा रहन्छ, जनतालाई कसरी बलशाली बनाउने, कसरी जनतालाई शासन संस्थामा स्थापित गर्ने भन्ने हाम्रो उद्देश्य रहन्छ। कङ्ग्रेससँग केही समय हिँड्छौँ, अब कङ्ग्रेसले बुझ्छ कुरा, त्यसपछि के ऊ विरुद्धमा गइहाल्छ। त्यसपछि एमालेसँग हिँडिन्छ भने चाहिँ कहिले कङ्ग्रेस कहिले एमाले कहिले अरू पार्टीसँग जोडेर हामीले मुख्य मिसन राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर यो व्यवस्थाका रक्षा गर्ने, परिवर्तनका उपलब्धिहरूको रक्षा गर्ने, परिवर्तनका पक्षधरमा उत्साह पैदा गर्ने, परिवर्तन विरोधीहरूलाई चाहिँ कमसेकम साइजमा ल्याउने उद्देश्यले हामी हिँडेको नाताले गर्दा यहाँसम्म आएको छ। जहाँसम्म तपाईँले रासपा भन्नुभयो, पछिल्लो समय नयाँ पुस्ता होइन, जसले चाहिँ यो पुराना राजनीतिक दलहरूको प्रति जनताको वितृष्णा छ, ईर्ष्या छ, आक्रोश छ, बदला भाव पनि छ, खासै यिनीहरूले केही काम जुन काम गरेका छन् त्यो कामबाट जनता सन्तुष्ट छैनन् हो। जनताको असन्तुष्टिलाई केन्द्रमा बनाएर सामाजिक सञ्जाल मार्फत युट्युब, फेसबुक, अरू अरू मिडिया, इन्स्टाग्राम मार्फत चाहिँ के भयो, रासपा बनो, त्यहाँबाट नयाँ केही युवाहरू छन्, अब केही गर्छौँ भन्ने कमिटमेन्टसहित आउनुभएको नाताले गर्दाखेरि उहाँले पछिल्लो समय चाहिँ के बुझ्नुभयो भने यो समग्र विषयमा होइन, विकास र समृद्धिको नेतृत्व गर्ने प्रक्रियामा, सुशासन समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्ने प्रक्रियामा चाहिँ माओवादी नै इमान्दार छ, कङ्ग्रेस एमाले चाहिँ जोडिएका छन्, फोहोरको आलमा डुबेका छन् होइन, उनीहरू फोहोरी छन्। फोहोर सफा गर्ने प्रक्रियामा चाहिँ माओवादीसँग सहकार्य गर्दाखेरि साँच्चीकै फोहोर सफा गर्न सकिन्छ भन्ने विषयले पनि उहाँहरूलाई के गर्छ, हामीप्रति थोरै निकटता होइन, धेरै त म भन्दिनँ, थोरै निकटता चाहिँ हुनको निम्ति एउटा वातावरण बनेको जस्तो लाग्छ। भले उहाँहरूको राजनीतिक परिपक्वताको अझै अभाव छ, लामो समय लिन्छ फेरि होइन, पार्टी बन्नको निम्ति विगत चाहिन्छ, वर्तमान चाहियो, भविष्य चाहियो हो, त्यसो विचार नीति योजना र कार्यक्रम चाहियो। उहाँहरू सुरुवातकै चरणमा हुन्छ, तर जे भए पनि उहाँहरूको आवेगात्मक उपस्थिति जो छ त्यो आवेगात्मक उपस्थितिलाई विवेकले नेतृत्व गर्ने प्रक्रियासम्म जाँदा उहाँहरू हाम्रो सहकार्य हुने सम्भावनाहरू प्रबल देखिन्छन्।
लामिछाने, मैले अलिकति तपाईँले अघि नै भन्नुभयो अलिकति अपरिपक्व राजनीतिक अभ्यासमा हुनुहुन्छ उहाँहरू, किनभने भर्खर पार्टी बन्दैछ, यो तपाईँको भनाइको सार यो पनि हो। र यही सारलाई पुष्टि गर्दै जब माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लियो नेकपा एमाले र एमालेका मन्त्रीहरू 8 जना बालुवाटार गएर राजीनामा पनि बुझाए, अनि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्यो होइन। त्यस लगत्तै रासपाले पनि हामी पनि प्रचण्डलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर भनिसकेको थियो। तर केही समय पछाडि फेरि आफ्नै घोषणा संशोधन गर्दै यथावत राख्ने समर्थन अन्तिम समयसम्म प्रचण्डलाई साथ दिने, यसैमा चाहिँ इमान्दारिता हुन्छ, नैतिक धर्म पनि हो, राजनीतिक धर्म पनि हो भनेर उनले भनेका थिए। त्यसमा केही आश्वासन केही दिइएको थियो?
त्यस्तो आश्वासन भन्दा पनि मूलत एमाले र कङ्ग्रेसको समीकरण किन बन्यो भन्ने विषयमा सद्य अध्यक्ष प्रचण्डले उहाँहरूलाई चाहिँ बुझाउनु भयो। जेल गएका अपराधीहरूलाई चाहिँ छुटाउने, रिहाई गर्ने, जेल नजाने परिस्थिति सिर्जना गर्ने र भ्रष्टाचारलाई निरन्तरता दिने, यो उद्देश्य त उनीहरूको चाहिँ गठजोड छ। त्यो पनि के भन्छ चाहिँ बदनियतपूर्ण गठबन्धन छ, प्रतिगामी गठबन्धन छ, 7 बुँदे सहितको फेरि सङ्घीयता खारेज गर्ने, समावेश समानुपातिक हटाउने होइन, गाउँ स्थानीय तह घटाउने, एकात्मक र केन्द्रीकृत शासन व्यवस्थातिर फर्किने, फेरि सामन्त जमिनदार दलाल नोकरशाहको चाहिँ नेतृत्वमा शासन व्यवस्था लैजाने उहाँहरूको सोच त प्रतिगामी छ हो। अहिले भएको जनताको समान सहभागिता चाहिँ दलित महिला जनजातिको समान सहभागिता मन परिरहेको छैन। त्यस कारण उहाँहरू हिजोको पनि परिवर्तन विरोधी नै हुनुहुन्थ्यो। यो व्यवस्थालाई अनिच्छापूर्वक स्वीकार्नुभयो, अनिच्छापूर्वक स्वीकार्ने, यही व्यवस्थामा बस्ने, यही व्यवस्थालाई सिद्ध्याउने चाहिँ पात्रभित्र पर्छन्। त्यस कारणले गर्दा तपाईँहरूले प्रष्ट बुझ्नु पर्यो। र अब हामी छिट्टै लोकतान्त्रिक अभ्यास गरौँ। उनीहरू त यदि यही परिस्थितिमा ओली हुन्थे भने के हुन्थे? ओलीले त संसद विघटन गरिदिन्थे, गर्थे, हिजो त गरेकै हुन्। त्यस कारण हामीले चाहिँ अलिक परिपक्व लोकतान्त्रिक संसदीय अभ्यास गरौँ र संसद नै गएर संसद मान्य सांसदहरूले हामीलाई विश्वास गरे होइन, त्यही सांसदमा जाउँ र सदन नै फेस गरौँ भनिसकेपछि उहाँहरू विश्वस्त भएर उहाँहरूले 28 गतेसम्म हामीलाई साथ दिनुभयो।
तपाईहरुले जो समानुपातिक समावेशिताको परिकल्पना गर्नुभयो र संविधानमै अहिले एड्रेस भइसकेको अवस्था छ, लाभान्वित व्यक्ति समूहहरू ठुलो सङ्ख्यामा छन् र प्रश्न केमा रह्यो भनेदेखि तपाईहरुले परिकल्पना गर्नुभएको समावेशिता, महिला समावेशिता, म उदाहरण दिएर भन्छु, त्यो जुद्ध शमशेर कि म नातिनी हुँ, मलाई सम्पत्तिको के कम छ, चाहे भनेदेखि मैले आधा देशै किनिदिन सक्छु भन्ने त्यो आवेगात्मक अभिव्यक्ति फरमान गर्ने आरजु राणाले प्रतिनिधित्व गर्दाखेरि यो देशको साँच्चै आम महिलाहरूको प्रतिनिधित्व भइरहेको छ? परिकल्पना त्यही हो तपाईँहरूको?
यहाँले बुझ्नु पर्यो के भने समग्र केन्द्रीय सङ्घीय सरकारमा 33% अनिवार्य उपस्थिति, स्थानीय सरकारमा 40% अनिवार्य उपस्थिति हामी संविधान लेख्यौँ। भले हामी संविधान त 50% लेख्न चाहन्थ्यौँ, तर कांग्रेस एमाले नमानिसकेपछि हामीले मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समावेश समानुपातलाई नै घटायौँ। त्यो घटाउने सन्दर्भमा 40% सहभागिता त अनिवार्य छ स्थानीय सरकारमा होइन, महिला र दलित महिला गरेर यहाँले बुझ्न सक्नुहुन्छ। त्यसपछि सङ्घीय सरकारमा पनि सबैको महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित, अल्पसङ्ख्यकको प्रतिनिधित्व छ। प्रतिनिधित्वको हिसाबले अब हामी जाँदाखेरि जब मैले भने प्रतिशत होइन, महिलाको प्रतिनिधित्व गर्छै गर्दैन तर हो, मैले भने आरजु राणाको पार्टी कसको हो?
मैले प्रतिशत पुगेन भनिन, आरजु राणाले त्यो महिलाको साँच्चै प्रतिनिधित्व गर्छिन्?
आरजु राणाको पार्टी नेपाली कांग्रेस त सामन्त जमिनदार दलाल नोकरशाहको प्रतिनिधित्व गर्ने पार्टी हो। आरजु राणाको प्रतिनिधित्व गर्ने पार्टीलाई दलित महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित महिलाले त माया गरे। तपाईँले आफूले आफूलाई 5 वर्षसम्म शासन गर्ने व्यक्ति चुन्नको निम्ति खराब मान्छे चुन्ने कि असल मान्छे चुन्ने? असल मानिस चुन्नुभयो, असल पार्टी चुन्नुभयो भने असल काम हुन्छ, असल परिणाम निस्किन्छ। खराब पार्टी र खराब मानिस चुनेपछि के हुन्छ भन्नुहोस् त? खराब काम हुन्छ, खराब परिणाम हुन्छ, यस्तै भ्रष्टाचार हुन्छ। यस्तै आरजु राणाहरू जस्ता चाहिँ भ्रष्ट महिलाहरू फेरि के हुन्छन्? जेल जानुपर्ने भनेपछि मान्छे कहाँ गएका छन्? सरकारमा मन्त्री भनेर देख्नु भएन। जेल जानुपर्ने, अनुसन्धान दायरामा ल्याउनु पर्ने पात्रहरू सरकार बने, किनभने अङ्कगणित हिसाबले दुई कांग्रेस र एमाले मिल्ने बित्तिकै 165 सिट पुग्छ। भोट त कसले हाले फेरि? जिता त जनताले हो। अरबौँको भ्रष्टाचार गर्ने, अरबौँ खरबौँ भ्रष्टाचार गर्ने पात्रहरूलाई चुन्ने बेलामै हाम्रो प्रतिनिधित्व कसले गर्छ भनेर थाहा पाउनु पर्यो। राष्ट्र जनताको हित कसले गर्छ, को हुन् बुझिदिनु परेन। वर्षौँसम्म कतिपटक प्रधानमन्त्री भयो शेरबहादुर ओली, कतिपटक प्रधानमन्त्री भयो, मैले भन्नै पर्छ ओली 3.5 वर्ष नेकपाको 2/3 बहुमत नजिकको सरकार नेतृत्व ओलीले गरे हुन्। जतिखेर म पनि केन्द्रीय समितिमा थिएँ, म पनि प्रदेश सांसद नै थिएँ नेकपाको। तर 3 वर्षमा उनले हावा कुरा, चाहे त्यो हावाबाट बिजुली निकाल्ने, पानी जहाज चलाउने होइन, घर घरमा ग्यास पाइपलाइन ल्याइदिने, रेल चलाइदिने पूर्व पश्चिम भन्या भरमा 7 खरब नेपालको ऋण थियो। कमरेड एक ओली चाहिँ सरकारमा जाँदा सरकारबाट निस्किँदा 18 खरब ऋण भयो, 11 खरब ऋण बढाएर झापाका भ्यू टावर बनायो होला नि, केही चाहिँ संस्था भ्रष्टाचार गरे, बाँकी त अरू केही काम भएको छैन। भनेपछि उनको 3.5 वर्षमा 11 खरब ऋण बढाइदिने ओली जस्ता पात्रहरू त सरकारमा छन्। उहाँकै पालामा भएको होइन। नक्कली भुटान शर्तै पक्र्दाखेरि यो चाहिँ यति ओम्नी, वाइट बडी, गोकर्ण रिसोर्ट भएका जति छन् नि होइन, गिरिबन्धु टी स्टेट सब चिज जति छन्, यहीँ बतासको चाहिँ जग्गा भयो होइन, नेपाली स्काउटको जग्गा सबै हेर्नुहोस् त तपाईँले, बाल ललिता निवास प्रकरण सबैमा आउँदाखेरि के देखिन्छ भने कहीँ न कहीँ उहाँहरूको के छ, समानता छ, उपस्थित छ। अनि खराब काम गरेर मुलुकलाई 11 खरब ऋण बढाइदिएर बहिर्गमन भएका ओली फेरिको भए सरकारको नेतृत्व गर्दैछन्। 24 खरब ऋण त पुग्यो नेपालको हो, 18 खरब उनले पुर्याए, त्यो उनले पुर्याएको 18 खरबको ब्याज तिर्न हामीले के गर्नु, ऋण गर्नु पर्यो। अहिले यो वर्ष नै 4.5 खरब ऋण गरेर ब्याज तिरेको छ। ओली 2 वर्ष टिक्यो भने 48 खरब ऋण हुन्छ होइन। यो मुलुक त रसातलमै पुग्छ।
एक इन्डियन राजदूत जो नेपाललाई समग्र रूपमा बुझ्दछु भनेर दाबी पनि गर्दछन् र उनको उपस्थितिमा नेपाल एक तहमा इन्डियाको अझ बढी नियन्त्रणमै जस्तो पनि थियो भन्ने अनुमान गर्न सकिन्छ। उनले के भनेका छन् भने हिजो हामीले राजतन्त्र हामीले नि ल्यायौँ, हाम्रो आवश्यकताका लागि सहयोग गऱ्यौँ र त्यो समय पनि दल र दरबार दुवैलाई हामीले बराबरी पकडमा राखेका थियौँ। लोभ देखाएर हुन्छ कि लालच देखाएर हुन्छ कि विश्वासमा लिएर हुन्छ कि के गरेर हुन्छ, हामीले यो दुई खम्बे नीति हामीले लिँदै आएका थियौँ।
जब अन्तिम समय अन्तिम राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएर एउटा सत्ता कु गरे, त्यस समय पनि इन्डियाले ज्ञानेन्द्र र दललाई बराबरी हातमा लिन सक्नु पर्थ्यो। त्यो गरेको भएदेखि हाम्रो खेल्ने अझ बढी मैदान ठुलो हुन्थ्यो। हामीले त छोडिदिउँ भनेर आँखा चिम्ल्यौँ। त्यसको परिणाम अहिले नेपालमा हाम्रो हिजोको भन्दा पकड कम हुन थालेको छ, एन्टी इन्डियन सेन्टिमेन्ट बढेको छ। र भन्दा भन्दै उनले के भनेका छन् भने अहिले उनीहरूको प्रयास भनेको नेपालका हरेक राजनीतिक दल शक्ति समूहहरूलाई इन्डियाको गुलामी गर्नलाई प्रतिस्पर्धा गराइदिने त्यो वातावरण सिर्जना गर्ने, स्वस्फूर्त रूपमा लालच देखाएर हुन्छ, डर देखाएर हुन्छ, जेसुकै गरेर हुन्छ। अनि जो तीव्र गतिमा अगाडि जान्छ नि, प्रथम हुन्छ, त्यसलाई चाहिँ नतिजामा उसलाई पुर्याउने होइन। यो दौडमा फेरि ज्ञानेन्द्र शाहलाई पनि दौडाइरहेको भनेर उनले त्यो सङ्केत गरेका छन् है।
होइन, मैले यहाँ जोड्ने
यो रणनीतिमा इन्डिया रहेछ। अनि मैले जोड्न कहाँ चाहेँ भने माओवादी पनि त्यही इन्डियाले खेलाएकै प्रतिस्पर्धामा सहभागी त भयो, तर माओवादीलाई उछिनेर कांग्रेस एमाले प्रथम भए र इन्डियाले ताज लगाइदियो प्रधानमन्त्रीको भन्ने आशंका गरियो भनेदेखि कति प्रतिशत सही, यसको विवेचना सहित घटना र परिघटनालाई विश्लेषण गरिदिनुहोस् त।
यहाँले पहिले त के बुझ्नु पर्यो भने हरेक वस्तुको विनाश वा विकासमा आन्तरिक पक्ष प्रधान हुन्छ हो। हामीले हाम्रो मुलुक बलियो बनाउनु पर्यो, हामीले औद्योगिक पुँजी विकास गर्नु पर्यो, बृहत रोजगार सिर्जना गर्नु पर्यो, आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो, होइन, राष्ट्रिय आत्मअर्थतन्त्र विकास गर्नु पर्यो। त्यसो नगरिकन हामीले आफ्नो खुट्टा नउभिकन अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र स्वतन्त्र हुँदैन। किनभने हामीले यहाँलाई उसले भारतले हामीलाई किन हेप्छ त? 7 साल पछिको सम्बन्ध के रह्यो भने 1947 भन्दा अगाडिको चाहिँ भारतसँग हाम्रो नेपालको सम्बन्ध के थियो? नेपालका राणाहरूले चाहिँ अङ्ग्रेजलाई साथ दिएका थिए हो। जब 47मा अङ्ग्रेजहरू भारतबाट लखेटिएपछि के भयो भने अनि नयाँ भारतसँगको सम्बन्ध के अङ्ग्रेजसँग के अरे राणाहरूसँग नराम्रो हुनु स्वाभाविक थियो, किन उनीहरूले ब्रिटिसलाई सहयोग गरिरहेका थिए होइन। ब्रिटिसलाई सहयोग गरेका राणाहरूलाई निकाल्न भारतको कहीँ न कहीँ सहयोग पुग्यो। त्यही सन्दर्भमा नेपालमा चाहिँ जोडियो भारत। अब विशिष्ट सन्दर्भमा नेपालसँग ऊ जोडियो। इभन यस्तो थियो कि एक ताकत नेपालको मन्त्री परिषद नै भारतको कोही एउटाजना सहसचिव स्तर कर्मचारी बस्नेसम्म स्थिति बनाए होइन। त्यहाँबाट नेपालमा चाहिँ जबरजस्ती रूपमा भारत पनि प्रवेश गर्यो, आउँदै गर्यो र यहाँसम्म आउँदा मैले जोड्न कहाँ खोजेँ भनेदेखि भारतले पुरानै तरिकाबाट पुरानै चस्माले नेपाललाई हेरिरहेछ हो। यहाँ सानो मुलुक ठुलो मुलुक भन्ने हुँदैन। कतार, दुबई, बहराइन, ओमन, सिङ्गापुरहरू पनि, मलेसिया चलि त रहेछन्।
इजरायलले संसारको लिड गरिरहेको छ,
इजरायल मैले भने इजरायल साना जमिन मुलुकले पनि के गर्छन् भने आफ्नो स्वतन्त्रता कायम गर्न सक्छन्, तर त्यसको नेतृत्व लिन सक्छन् हो।
कायम मात्र होइन विश्वमा लिड गर्न सक्छन्। भौगोलिक हिसाबले मात्रै कुनै देश सानो हुन्छ भन्ने होइन नि।
त्यसका सानो वा ठुलो भन्ने हुँदैन। त्यहाँ भारतसँग हाम्रो सम्बन्ध सन्तुलित होस्, तर के होस् भने एकले अर्कालाई समान र सम्मानजनक व्यवहार गर्ने परिस्थिति सिर्जना नहुन्जेल भारत र हाम्रो नेपालको सम्बन्ध छुट्टै हुँदैन। भारत चाहिँ गुलाम भयो ब्रिटिसबाट होइन, तर नेपाल त कसै पनि गुलाम भएन।
आज इन्डियाको गुलामी गरिरहेको छ नेपालले।
कोही पनि कहिले पनि गुलाम भएको छैन। त्यस कारण नेपालले गरेका छैन, नेपालका केही दलालहरूले गरेका छन् होइन, आफ्नो निहित स्वार्थको निम्ति चाहिँ दलाली गरेका होलान् होइन, चाकडी चाप्लुसी गरेका होलान् भारतको। तर नेपाल र नेपाली जनताले भारतको गुलाम गरेका छैन, गुलामी गर्दा पनि गर्दैन। नेपाली जनताले कसै गुलामी गर्दैन।
आजको मितिसम्म पनि इन्डियाले नेपालसँग गरेको त्यो असमान सन्धि सम्झौताको परिणाम तेस्रो मुलुकबाट ल्याउने अन्य हात हतियार मात्र होइन कि पुस्तक जन्य वस्तुहरू पनि आयात गर्न पाउँदैन, प्रतिबन्ध छ इन्डियाको त्यहाँ भनेर इन्डियन राजदूतले अहिले पनि घोषित रूपमा भनिरहेका छन्।
मैले होइन हो होइन, यस्तो यहाँ होइन, यहाँले के बुझ्नु पर्यो भने भारतको एकाधिकार बजार छ अहिले नेपाल, झन्डै 73% मार्केट बजार चाहिँ एकाधिकार छ भारतको। त्यस कारणले गर्दा भारतको एकाधिकार तोड्न हामीले के गर्नु पर्यो भने हामीले उत्पादन गर्नु पर्यो, आयातलाई निरुत्साहित गर्नु पर्यो। हामीले यो पटक कमल प्रचण्ड नेतृत्व सरकारले आयातलाई निरुत्साहित नियन्त्रण गर्ने कृषिजन्य वस्तुलाई भनेको थियौँ नि त। यहीँ हामीले उत्पादन गर्ने, बजारीकरण गर्ने, निर्यात चाहिँ गर्ने, आयात कम गर्ने। हाम्रो आफ्नो उत्पादन र चाहिँ निर्यात नबढाइकन तपाईँले भने जस्तो भारतसँगको सम्बन्ध हामीले तोड्न सकिन्न। उसले हामीलाई अपमान गर्ने, हामीले उसलाई सम्मान किन गर्ने? सम्मान त दोहोरो हुन्छ। उसले कयौँ कुरा त कल्पनामा पनि भन्छ, सुन्नुहुन्छ नि त, बाह्रबन्दी समझदारी हामीले गर्दै भन्छ इन्डियाले, जो कि बाह्रबन्दी समझदारीमा उसको कुनै भूमिकै छैन। तत्कालीन गिरिजाप्रसाद कोइराला दिल्ली जाँदाखेरि ल दिल्ली चाहिँ इन्डियाले थाहा पायो, यो पटक फिर्ता भएर फेरि फर्केर आएर फेरि भूमिगत गरेर 1.5 महिनापछि चाहिँ बाह्रबन्दी समझदारी भएको। इन्डियाले थाहा पायो अब गिरफ्तार गर्न सक्छ प्रचण्डलाई, त्यो भन्दाखेरि यत्रो जोखिम किन मोल लिएर फर्केर आउनुभएको गिरिजाप्रसाद कोइराला? भनेपछि यति भूमिगत भएको बाह्रबन्दी समझदारी त मैले गरेँ भन्छ। भनेपछि जस आफूले लिने, अब जस सरकारलाई दिने। र अहिले जो अहिले राजनीतिक समीकरण प्रक्रियामा पनि के छ भने उसको भूमिका छैन, भारतको भूमिका।
यो समीकरणमा छैन।
तपाईँले होइन, तपाईँले एउटा चिज बुझ्नु पऱ्यो, भारतीय भूमिका मेरो बुझाइमा हाम्रै समस्या हो। मैले अघि नै भने आन्तरिक समस्या नै मुख्य हो। यहाँ हाम्रा चाहिँ के छ भने जबरजस्ती चाकडी गर्न जाने, दलाली गर्न जाने, नेपालका जनताले चाहिँ मलाई नेता बनाउँछन्, होइन, नेपालका जनताले मन्त्री प्रधानमन्त्री बनाउने, सांसद बनाउने भन्ने कुरा त नेपाली जनतामा विश्वास गर्नु पर्यो नि, अरूलाई विश्वास गर्नु
होइन, इन्डियन राजदूतले घोषित रूपमा भनेका छन् राजनीतिक दल, राजा, दरबार, चम्चे, उनीहरूका सेवक दल, दलालहरू सबैलाई चाहिँ इन्डियन भक्तिमा प्रतिस्पर्धामा लगाइदिने, जो प्रथम हुन्छ त्यसलाई चाहिँ अनि घोषित गर्ने आफूले जे दिनु छ भनेर, या त्यसरी सेवक दलको प्रतिस्पर्धा गराइन्छ अरे नि।
होइन। अब यस्तो छ होइन, उनका जति जान्छन् तिनीहरूलाई नेपाल देख्छन्, नेपाली देख्छन्। केही व्यक्ति, केही सय, केही चाहिँ हजार मान्छे होइन त्यो भारतीय दूतावासको वरिपरि घुम्ने बित्तिकै नेपालै सब थोक होइन हो। नेपालमा 3 करोड जनता छन्। त्यहाँ माओवादी पार्टीको भारतसँग सम्बन्ध औपचारिक हो, औपचारिक जे जे सम्बन्ध छ त्यति हो। अनौपचारिक गरेर चाकडी चाप्लुसी अनौपचारिक भेटघाट होइन, केपी ओलीको जस्तो सिधै र के अरे चाहिँ उसलाई र प्रमुखलाई लगाएर सामन्त गोयललाई लगाएर डाइरेक्ट बालुवाटार घुसा जस्तो माओवादी गर्दैन। नेपाली जनतालाई नेपालको हितलाई केन्द्रमा राखेर जति गर्न सकिन्छ भारतसँग सम्बन्ध त्यति नै कायम गर्छ। यसको अर्थ सम्बन्ध बिगार्नुपर्छ भने होइन, होइन, तर सम्बन्ध सुधार्नुपर्छ। यसको अर्थ के छ भने हामी अपमानित भएर होइन हो, हामी दास ऊ मालिक होइन
तर हामीले त्यो स्वीकार्ने तहमा हाम्रो त्यो त हाम्रो व्यक्तित्वको कमी हो।
हो। नीति निर्माणको तहमा जो पात्रहरूले लामो समयदेखि राज्यको नेतृत्व गर्दै बागडोर सम्हाल्दै आए ती पात्रहरू चाहिँ के भयो भने भारतबाट डोमिनेट भए। अघि नै तपाईँले भन्नुहुन्छ कहिले बोलाएर उनीहरूले दिए जस्तो होइन भयो। तर हामीले के बुझ्नु पर्यो, नेपाली जनताले दिने हो। तर के भने नेतृत्व चयन गर्ने जिम्मा चाहिँ नेपालीलाई नै हो, प्रतिनिधि सभामै छ होइन। हामी जस्तै सांसदले कमल प्रचण्डले नेतृत्व गरेको, अहिले हामी जस्तै सांसदले ओलीलाई चाहिँ प्रधानमन्त्री बनाए। फरक के हो त भन्दा ती जो ओलीलाई प्रधानमन्त्री बनाउने चाहिँ पात्रहरू कहीँ न कहीँबाट गाइडेड थिए। त त्यस कारण अहिले भारतले बनाइदियो भनेर अनावश्यक त्यहाँतिर चाहिँ हामीले जस दिनु पनि उपयुक्त हुँदैन।
म तपाईँलाई
यहीँकै आन्तरिक कारण भ्रष्टाचार विरोधी अभियान होइन, कमल प्रचण्डले लिएको स्टेप अनुसन्धानको दायरा आफै जानुपर्ने, आफै जेल जानुपर्ने परिस्थिति भएपछि सरकार ढालेर भ्रष्टहरूको बिचको चाहिँ गठजोडको सरकार हो, त्यति चाहिँ बुझ्न सकियो। योभन्दा बाहेक होइन यो पुरै अब अन्तर्राष्ट्रिय चलखेल भयो। अन्तर्राष्ट्रिय स्तरमै बेचन झा गिरफ्तार नभए भए, प्रतीक थापा गिरफ्तार नभए भए, गिरिबन्धु टी स्टेटको चाहिँ फाइल खोल्ने तयारी नभए भए, संस्थागत भ्रष्टाचारका 25वटा फाइलहरू खोल्ने निर्णय सामान्य प्रधानमन्त्रीको निर्देशमा गृहमन्त्रीले नगरे भए सरकार त चलिरहन्थ्यो। त्यो त कन्फर्मै भएको होइन। बेचन झा आएपछि त आरजुजीसँग त्यसको चाहिँ लगनगाँठा जोडिन्थ्यो। किनभने कमरेड केपीले किन भने त 28 गते अगाडि बेचन झाको बयान नलिनु, म सचिव मुख्य सचिवलाई फोन गरेर सबैले अब कलम बन्द गरिदिने, बिदामा बस्दिने किन भने कि यो बिचमा चाहिँ कमल प्रचण्डले जे निर्णय गरेका छन् त्यो फाइल खोल्छन्, फाइल खोलेर हिँड्छन्, कारवाही प्रक्रियामा अगाडि बढ्छ भनेपछि पुरै जाम गरिदिएर चाहिँ उहाँहरूले बदनियतपूर्ण चाहिँ अगाडि बढ्नुभयो। त्यस कारणले गर्दा यो जनताले बुझेकै छ होइन।
नेपालका सबै शक्तिहरू दासी छैनन्।
केही मान्छे, केही दर्जन केही मान्छेहरूलाई उनीहरूले दास बनाएका छन् अनि सिङ्गो नेपाली चाहिँ यस्तै दास छन् भनेर उनीहरूले जो बुझ्छन् त्यो भ्रम हो होइन। नेपाली जनता कोही पनि दासी छैन, स्वाभिमानी छन्।
अब म एउटा देशको बारेमा एउटा घटना स्मरण गराउँछु अनि अन्तर्वार्ताको अन्त्य गरौँ। अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण र मन्त्रीमण्डलका अन्य मन्त्रीहरूको पनि शपथ ग्रहण कार्यक्रम थियो। म रिपोर्टिङको लागि जाँदै थिएँ राष्ट्रपति कार्यालय। त्यहाँ निश्चित कोटा तोकिएको हुँदो रहेछ, उनीहरूले भनेका तोकेका पत्रकारहरूलाई मात्रै छिर्न दिने, मेरो नाम रहेनछ। अनि मैले राष्ट्रपति कार्यालयमा सम्पर्क गरेँ, हामीले तोकेका मान्छेहरूलाई हामीले छिर्न दिने हो, तपाईँ यो व्यस्तताको समय मलाई ऊ नगर्नुहोस् भन्नुभयो। मेरो भोगाई, म कानुन सम्मत तरिकाले स्थापित भएको, कानुन अनुसार मैले काम गर्दै आएको, मलाई बचाउनु पर्ने, खुवाउनु पर्ने, मेरो शिक्षा स्वास्थ्य रोजगारीको जिम्मेवारी लिनुपर्ने संविधानमै उल्लेख छ, राज्यको दायित्व पनि थियो। र त्यहाँ उसले प्रवेश गर्न दिँदाखेरि मेरो 1 किलो चामल आउँथ्यो पनि होला, त्यसबाट आय आर्जन पनि हुन्थ्यो होला होइन। देशकै सम्बन्धमा मैले रिपोर्टिङ गर्दाखेरि मैले भोगेको कुरा र पछाडि म जान त गएँ विविध उसले, तर मलाई त्यसरी छेकियो। अब अर्को घटना, तपाईँले सामन्त कुमार गोयलको स्मरण गर्नुभयो केपी शर्मा ओलीको समयमा। त्यस पछाडि इन्डियाका एकजना पत्रकार, इन्डियन सत्ताका निकट भनिएका प्रचारक दलकै सदस्यका रूपमा ठान्ने गरिएका एकजना चौधरी थरका पत्रकार नेपाल आउँछन् र उनलाई नेपाल राज्यले प्रतिबन्ध लगाएकै क्षेत्रमा लाइभ ब्रोडकास्ट गर्नलाई अनुमति दिइन्छ। एउटा त विदेशीले त्यो अधिकार प्रयोग गरेको छ, म नेपालीको लागि संविधानमै सम्पूर्ण ग्यारेन्टी गर्ने उल्लेख गरेको छ, तर मलाई कानुन अनुसार सञ्चालित मिडियाको पत्रकारलाई पनि कानुन अनुसार रिपोर्टिङ गर्नलाई रोक लगाइन्छ राज्यको अभिगत। यसमा के भन्नुहुन्छ तपाईँ? मैले मेरो घटना होइन, आम यो प्रतिनिधि घटनाको मैले स्मरण गरेँ तपाईँलाई।
अनि यस्तो छ, हामी सबैलाई संवैधानिक अधिकार छ, संविधानको मातहतमा बसेर राज्य चल्नुपर्छ होइन। अख्तियार प्राप्त अधिकारी र अख्तियार प्राप्त संस्थाहरूले अख्तियारको दुरुपयोग गर्ने प्रक्रियामा यहाँहरूले जस्तो चाहिँ अब विभेद भोग्नुपर्छ होइन, होइन भनेदेखि कानुन सम्मत ढङ्गले जाँदाखेरि त के भन्छ सबैले यो चाहिँ अधिकारको उपभोग त गर्न पाइन्छ, संविधानले तपाईँलाई रोक्न पाउँदैन। तर के हो भनेदेखि त्यहाँ चाहिँ अब केही पात्रहरू जसले चाहिँ आफ्नो हुँदो मात्र बोल्नु पर्यो नि त, आफ्ना नजिकका र आफूले नराम्रो काम गरे पनि ढाकछोप गर्ने, अपराधलाई निरन्तर चाहिँ वैधानिकता दिने, भ्रष्टाचारलाई चाहिँ निरन्तरता दिने, वैधानिकता दिने, हो त्यो आफ्ना कर्तृत्वहरू छोप्नको निम्ति चाहिँ चाहिने पात्रहरू पत्रकारहरू मात्र उनीहरूले के गर्छन्, लैजान्छन्, अगाडि पछाडि लाउँछन्। तर हाम्रो उद्देश्य के हो होइन,
तर नेपाल संविधानले रोक लगाएको, कानुनले रोक लगाएको क्षेत्रमा इन्डियन पत्रकारलाई दिइएको छ,
पत्रकार जान दिन्छन् हो, त्यो पनि चाकडी हो। तपाईँले त्यही बेला हो, त्यो कमरेड केपी ओलीकै पाला हो।
प्रधानमन्त्रीले नै पठाएका छन्।
सामन्तको बेला आइसकेपछि सुधीर कुमार चौधरीलाई ल्याएर फेरि उहाँलाई पनि सगरमाथा चाहिँ बेस क्याम्पसम्म जान दिने, सबै चिज गर्ने गरे। उनले चाकडी गरे हुन्। उनलाई के थियो भने भारतको चाकडी गरेपछि चाहिँ म निरन्तर सत्ता चाहिँ टिक्छु भन्ने सोच छ नेपाली चाहिँ केही पात्रहरू कांग्रेस एमालेको नेतृत्वमा अथवा अरू मधेसवादी दलका नेतृत्वमा पनि छ। पार्टी नै भारतले बनाइन्छ यहाँ, पार्टीले भारतले बनाइन्छ, नेता भारतले बनाइदिन्छ, नेता नै भारतले बनाइन्छ फेरि होइन। यहाँले बुझ्ने कुरा चाहिँ हाम्रो चाहिँ के भने कमसेकम हामीले भनेको चाहिँ नेपाली जनताले बनाउनु पर्यो पार्टी, नेपाली जनताले नेता बनाउनु पर्यो हो, नेपाली जनताको सेवा गर्न लायकको चाहिँ पार्टी बन्नु पर्यो, नेपाली जनता र राष्ट्रको सेवा गर्न सक्ने चाहिँ हैसियत भएको नेता बन्नु पर्यो भने चाहिँ अब विदेशीले बनाएका नेताहरूलाई अस्वीकार गरिदिनु पर्यो, खारेज गर्न। विदेशीले बनाउने पार्टी, विदेशीले बनाएका नेताहरूलाई त नेपाली जनताले खारेज गरिदिनु पर्यो, अस्वीकार गरिदिनु पर्यो नि त।
त्यसो भए यो निष्कर्ष निकाल्न सकिँदैन। एकजना पत्रकारका लागि प्रधानमन्त्रीले त्यो तहको चाकरी गर्छ, त्यहाँ राजदूत हुन्थ्यो भनेदेखि त खुट्टैमा ढोक्थ्यो होलान्।
हो
त्यहाँसम्मको परिकल्पना गरौँ न, प्रधानमन्त्री, मन्त्री र अझ उच्च पदस्थ नेताहरू आएको भए झन् के गर्थे होलान्, अनुमानै गर्न सकिन्न।
हो के गर्थे,
अनि यहाँ दलालीको त प्रतिस्पर्धै रहेछ नि। ज्ञानेन्द्र शाह पनि आशीर्वाद लिनलाई मलाई शिरपेच लगाइदियो भनेर उतै जाने, राजनीतिक दलले पनि त्यसै गर्ने।
दलाली गर्ने हो, जाने
नेपाली जनताले मैले भोगेको रास्ट्रपति कार्यालयको मैले घटना स्मरण गरेर सुनाइसकेँ।
भन्ने
अनि हविगत त यो छ नि।
होइन। अब हामीले के गर्नु पर्यो, हामी माओवादी पार्टी चाहिँ नेपाली जनतामा विश्वास गर्छ, नेपाली जनताकै साथ सहयोग र समर्थनमा हामीले 10 वर्षको सङ्गठित विद्रोह गऱ्यौँ होइन। हजारौँ साथीहरू आफन्तले बलिदान गर्नुभयो, हजारौँले जेल यातना भट्टीमा जल्नुभयो। हामी सबैको सामूहिक सहभागिता, सहयोग समर्थनमा हाम्रो मुद्दाहरू समाधान संस्था भए हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, सामन्तवादको प्रत्यक्ष संस्था राष्ट्र संस्था अन्त्य गऱ्यौँ। फेरि नेपाली जनतामै विश्वास गरेर होइन, नेपाली जनताले नै हामीलाई साथ दिन्छ, सहयोग गर्छ, समर्थन गर्छ, सहभागिता जनाउँछ भन्ने उद्देश्यले फेरि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यनीतिसहित फेरि नयाँ अभियानमा हामी सहभागी भएका छौँ। माओवादी पार्टी चाहिँ प्रष्ट छ, जनताप्रति विश्वास गर्छ, जनताकै जगमा, जनताको विश्वासको जगमा हामीले हाम्रो नेतृत्व गर्छौँ, हाम्रा नीति योजना कार्यक्रमहरू तय गर्छौँ र समग्र राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्न सक्ने, राष्ट्र र जनताको सेवा गर्न सक्ने, विकास समृद्धिको नेतृत्व गर्न सक्ने, समाजवादसँग जान सक्ने तागत भनेको मूलभूत रूपमा कमरेड प्रचण्डको नेतृत्वमा रहेको माओवादी पार्टी केन्द्रमै छ। भले यो बिचमा थोरै वैधानिक राजनीतिमा विश्वास र अङ्कगणित माओवादी पार्टी कमजोर होला, तर विचार नीति योजना कार्यक्रममा माओवादी पार्टी अहिले पनि श्रेष्ठ छ, अब्बल छ होइन, जनउत्तरदायी छ, जवाफदेही छ र यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्न जनताको साथ सहयोग र समर्थनमा यहाँ जस्ता मिडियाकर्मीको चाहिँ सहयोग र समर्थनमा चाहिँ माओवादी पार्टी सफल हुन्छ। यी देखिएका धेरै समस्याहरू होइन, तपाईँले भन्नुभएका जति समस्या यावत समस्या छन्, यो यावत समस्याको दीर्घकालीन समाधान गर्ने, नेपाली जनताको पनि समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्य त अगाडि बढ्ने प्रक्रियामा हामी अब प्रतिपक्षमा बसेर होइन जबरजस्त ढङ्गले चाहिँ रचनात्मक र सृजनात्मक प्रतिपक्ष भूमिका निर्वाह गर्छौँ। केपी ओलीको र शेरबहादुर जस्तो होइन, एमाले र कङ्ग्रेसले 1.5 वर्षको अन्तरालमा पालै पालो, झन् एउटाले 4 महिना अर्कोले 4 महिना संसदै अवरुद्ध गरे। साना साना कुरा मैले बोलेको कुरा, संस्थागत भ्रष्टाचारको कुरा मैले उठाउँदा 2 महिना एमाले सदन अवरुद्ध गरौँ। तपाईँलाई भन्नुहोस् त, बोल्न पाइँदैन, बोल्न पाउने हक छ नि त। मैले मौलिक हकको सदुपयोग गर्दा रेकर्डबाट नहटाइकन सरकार सदन चल्नै नदिए त इतिहास छ नि त। त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छौँ, उनीहरूको जस्तो सदन अवरुद्ध गरिन्न। ऐन कानुन निर्माणमा होइन यिनीहरूले गरेका भ्रष्टाचारहरू चाहिँ, भ्रष्टाचारजन्य गतिविधिहरू चाहिँ जनतामा लैजाने प्रक्रियामा माओवादी पार्टीले के गर्छ, अब सदनबाट र सडकबाट चाहिँ दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गर्छ। प्रष्ट छ, राष्ट्र र जनतालाई हित हुन्छ हामी सम्झौता गर्न तयार छौँ होइन। राष्ट्र र जनताको हित विरुद्ध केही गतिविधि हुन्छ सङ्घर्ष गरिहाल्छौँ। सहकार्य, सङ्घर्ष र सम्झौतालाई हामीले गतिशीलतामा बुझ्छौँ। अहिले परिवर्तनका विरोधीहरू होइन बदनियतपूर्ण ढङ्गले यो परिवर्तनलाई उल्ट्याउने उद्देश्यले, सङ्घीयता, समावेशी, समानुपातिकलाई खारेज गर्ने उद्देश्यले होइन, जनताको उपलब्धिहरूलाई खारेज गर्ने, फेरि एकात्मक केन्द्रित शासन व्यवस्था चाहिँ लाद्ने उद्देश्यले अगाडि बढेका यी चाहिँ अब प्रतिगामी सोच चिन्ह त्यसमा भएका पार्टी पात्रहरूसँग हाम्रो सम्झौता हुँदैन, निरपेक्ष सङ्घर्ष हुन्छ।